पानी ट्याङ्कीमा बालकको शव भेटिएको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। काभ्रेको बनेपा नगरपालिका 6 बुगडोलमा 16 महिनाको बालकको शव पानी ट्याङ्कीमा भेटिएपछि प्रहरीभन्दा युट्युब मिडिया र गाउँलेहरू बढी जान्ने सुन्ने बनेका छन्। उनीहरूले घटनाका विषयमा मनगढन्ते आरोप प्रत्यारोप गरिरहँदा पीडक उम्कने र निर्दोष फस्ने त होइन भन्ने चर्चा अहिले चल्न थालेको छ। चितवनको राप्ती नगरपालिकाका स्थायी घर भएका बनेपा 6 बुडोलमा डेरा गरी बस्ने ध्रुव खरेलको 16 महिनाको छोरा अभिनव खरेल मृत भेटिएका हुन्। बिहान 4 बजेको समयमा हराएका उनी मृत अवस्थामा पानी ट्याङ्कीमा फेला परेको प्रहरीले जानकारी दिएको थियो। शुक्रबार बिहानै अभिभावकहरू धारामा पानी लिन गएको समयमा 16 महिनाका अभिनव एकाएक हराएका थिए। छोरा हराएको लामो समयसम्म उनीहरू आफैले बनेपा, धुलीखेल लगायतका स्थानमा खोज्दा नभेटिएपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले सम्भावित ठाउँहरूमा खोज्ने क्रममा पानी राख्ने रिजर्भ ट्याङ्कीमा हेर्दा बालक मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालयले जानकारी दियो। प्रहरीले के कारणले घटना भयो त्यसको थप अनुसन्धान गरिरहेको छ। तर घटनाको अनुसन्धान भइरहँदा उनका छिमेकीमाथि शङ्का लागेका आधारमा विभिन्न युट्युबरहरूले यो घटनालाई अतिरञ्जित गरेका छन्। मृतक बालक अभिनवकै बाबुका साथी एक छिमेकी अहिले यो आरोपबाट विक्षिप्त बनेका छन्। उनलाई विभिन्न समयमा युट्युबरहरू जानेर थर्काउने गर्दा उनको र उनकी पत्नीको बालक गुमाएका खरेल परिवार जस्तै विक्षिप्त हुने अवस्था भएको छ। स्वाभाविक रूपमा घटनाबारे शङ्का गर्न पाइन्छ, तर यो घटनामा भने अनावश्यक रूपमा प्रहरीको अनुसन्धानलाई नै प्रभावित गर्ने गरी युट्युबरहरूले हप्की धप्की र केरकार गर्न थालेपछि प्रहरीले पत्रकारलाई नै निषेध गर्न थालेको छ। सोमबार काठमाडौँबाट बुम र माइक बोकेर पुगेका धेरै युट्युबरहरूलाई प्रहरीले भिडियो खिच्न नदिई फर्काएको छ। प्रहरीले किन घटनालाई पत्रकारका बीचमा लैजान दिएको छैन, यो गम्भीर शङ्काको विषय हो। छिमेकीसँगै अहिले प्रहरीले मृतक बालककै बुबा र हजुरबुवालाई शङ्का गरेको चर्चा समेत हुन थालेको छ। भिडियोमा मृतकका बालककी आमाले आफ्नै श्रीमानमाथि समेत शङ्का लाग्ने भनेपछि मृतक बालककै बुबातर्फ अनुसन्धान मोडिएको हो। घरमा बालकका बुबा ध्रुव खरेल र मामातर्फका हजुरबा मात्रै भएको अवस्थामा बालक पानी ट्याङ्कीमा मृत भेटिनुका पछाडि उनीहरूकै हात हुन सक्ने धेरैले अनुमान पनि गरेका छन्। यसको वास्तविकता के भन्ने विषयमा हामीले बनेपा प्रहरीका डिएसपीसँग जिज्ञासा राखेका थियौँ। भिडियो रेकर्डमा आउन नमानेका उनले भने घटना घरभित्रैबाट घटेको छ। बालकका बुवा वा आमा आफै पनि घटनामा संलग्न भएका हुन सक्छन्। यसको अनुसन्धान चल्दैछ, छिट्टै निष्कर्षमा पुग्छौँ। घरभित्रैबाट होस् वा बाहिरबाट एक नाबालकको मृत्यु भएको छ। यो विषयमा प्रहरीको अनुसन्धान थप गम्भीर बन्नुपर्दछ। दोषी जो कोही भए पनि कानुनबाट उम्कन उसलाई छुट छैन। यो विषयमा सरकारवालाको गम्भीर ध्यान जाओस्।
भएन, मैले भनेको त सही रहेछ।
हजुर चाहिँ को बच्चाको मामा?
प्रहरी प्रशासनले बोलिरहेको छ, नबुझाएर। निकाल्न त मै निकाल्दैन, म आधिकारिक त होइन, त्यो निकाल्ने मसँग क्षमता छ होला, त्यो अधिकार मसँग छैन। जोसँग जे कुरा छ उसले त्यो चाहिँ गर्नुपर्छ।
तपाईँले पनि सहयोग त गर्न सक्नुहुन्छ।
सहयोग त गर्नै पर्छ। किनभने है ऊ आज
यता त्यता हिँड्दा ओर्दा पनि कोही मान्छे बाहिरी मान्छे देखाएको होइन।
केही पनि नहोस् भनेर सुरक्षितको लागि ढोका बन्द गर्न लागेको थिएँ।
त्यति होला, अझ हामीलाई केही थाहा छैन। है त, हामीलाई के थाहा छ त? केही थाहा छैन। कसलाई पनि थाहा भएन, केही समस्या छैन। थाहा भयो भने त्यो फलानु भन्नुपर्ने।
बनाएको मोबाइलबाट
त्यो होइन, त्यो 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 चेक गरे माथि पौडिने कुरो त पुलिसको कुरो, पौडीलाई पनि भेटायो।
कसले चेक गर्यो, मेरो कसले चेक गर्यो, कसले ढोका खोल्यो, कसले के गर्यो, केही थाहा छैन।
ए घर चाहिँ तपाईँको
मेरो
तपाईँ त बस्दैन यहाँ।
बस त्यो भर्याङमा च्यानल गेट छ, च्यानल गेटमा तालचा छ, त्यहाँभन्दा माथि मेरो, तल भाडामा।
त्यो गड्डाबाट आयो भने त बाटोमा भाडा राख्न गाह्रो छ मान्छे के पशु मान्छे आएर
अस्ति त्यहाँ गाह्रो हुन्छ, चौकरी गरेर हजारौँ मान्छे असर हुन्छ, बाटोमा राख्नु पनि गाह्रो हुन्छ।
खिच्न मिल्छ। सब भिडियो खिचेर आउनु न। कतिखेर?
8 मिनट 9 मिनट
के 9 मिनट जस्तो
सेकेन्ड।
ए 1-2 मिनट खिचेर आउनु।
बाबुलाई केही पनि नहोस् भनेर सुरक्षितको लागि ढोका बन्द गर्न लागेको थिएँ।
कति छ हेर्नु, कति मिडियाले चर्चा गर्यो। यहाँ तपाईँको केरकार गर्ने निकाय नै आएर खडा भयो जनगणना। केरकार गर्ने निकाय नै भयो। दोषी पत्ता पनि लगायो, कारवाही गर्न सक्ने क्राइटेरिया हो त।
अब चाहिँ कानुन न्याय
कसलाई कुट्नु पर्यो, कसलाई कुट्नु पर्ने त मन्त्रहरूको नाम हो।
यता त्यता हिँड्दा ओर्दा पनि कोही मान्छे बाहिरी मान्छे देखाएको होइन।
ल हिँड भाइ।
हजुर यता आउनु, यता यता। किन जसरी
भएन, मैले भनेको छैन। भएन त।
महिनाको काम गर्नुपर्ने ठाउँमा डिसिसन गर्ने कार्यक्रम।
अब यो विषयमा चाहिँ फेरि मिडियामा तपाईँले बाइट दिनु पऱ्यो। मिडियाले गर्दाखेरि चाहिँ
ए होइन, जसो मिडियामा गरिरहेको छ त्यो आफ्नो ठाउँमा उनीहरूलाई कोर्दा
हजुर चाहिँ को बच्चाको मामा?
भन्ने ठाउँ प्रहरी प्रशासनले गरिरहेको छ, त्यो हामी त्यो त नबुझाएर
प्रहरीले निकाल्छ भनेर तपाईँले
नभएर त होइन, निकाल्न त मै निकाल्ने म आधिकारिक त होइन, त्यो निकाल्ने मसँग त्यो क्षमता छ होला, त्यो के अधिकार मसँग छ?
अनि अहिलेसम्म अधिकार छैन, त्यो
जोसँग जे कुरा छ उसले त्यो चाहिँ गर्नुपर्छ।
तपाईँले पनि सहयोग त गर्न सक्नुहुन्छ नि प्रहरीको।
सहयोग त गर्नै पर्छ। के नानु है, अनि ऊ आएछ।
यता त्यता हिँड्दा ओर्दा पनि कोही मान्छे बाहिरी मान्छे देखाएको होइन।
हामी आएको हो, उहाँदेखि उहाँहरू पर मेरो आएको यहाँ छैन भन्नुभयो नि त, त्यसले चार कहाँ खोज्नु गयो, पछि फेरि गयो के भन्ने कि
बाबुलाई केही पनि नहोस् भनेर सुरक्षितको लागि ढोका बन्द गर्न लागेको थिएँ।
त्यति होला, अझ हामीलाई केही थाहा छैन। है त, हामीलाई के थाहा छ त? के थाहा छैन।
कसलाई पनि थाहा भएन, केही समस्या छैन। थाहा भयो भने त्यो फलानु भन्नुपर्ने।
बनाएको मोबाइलबाट
त्यो होइन, त्यो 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 चेक गरे त्यो माथि पौडिने कुरो त पुलिसको कुरो, पौडीलाई पनि भेटायो।
कसले चेक गर्यो, मेरो कसले चेक कसले चेक गर्यो, कसले ढोका खोल्यो, कसले के गर्यो, केही थाहा छैन।
घर चाहिँ तपाईँको? बस्छु, त्यो भर्याङमा त्यहाँनिर छ, त्यहाँनिर एउटा ताल्चा छ, त्योभन्दा माथि मेरो, तल भाडामा दिएको।
यस्तो गन्धबाट आयो भने त भर्याङ बाटामा
भाडा राख्न गाह्रो छ मान्छे कस्तो मान्छे आएर
बाटोमा राख्नु गाह्रो हुन्छ, त्यो उकेल गरेर हात मन्दिर असर हुन्छ, बाटोमा राख्नु पनि गाह्रो हुन्छ।
खिच्न मिल्छ। त भिडियो खिचेर आउनु। कति छ?
8 मिनट 9 मिनट।
भिडियो 9 मिनट त।
सेकेन्ड।
ए, 1-2 मिनट खिचेर आउनु।
बाबुलाई केही पनि नहोस् भनेर सुरक्षितको लागि ढोका बन्द गर्न लागेको थिएँ।
कति मिडियाले टर्चर गर्छ? यहाँ तपाईँको टेरकार गर्ने निकाय नै आएर खडा भयो त्यो बेला। टेरकार गर्ने निकाय नै भयो। दोषी उनीहरूले पत्ता पनि लगाए, कारवाही गर्न सक्ने उनीहरूको क्राइटेरिया हो त। अब चाहिँ पाइन्छ न्याय।
कसलाई सोध्नु पर्ने? कसलाई सोध्नु पर्ने त मन डर बनाएर भने।
यता त्यता हिँड्दा ओर्दा पनि कोही मान्छे बाहिरी मान्छे देखाएको होइन।